लागु औषधको प्रयोगलाई नियन्त्रण गर्न नसक्दा समाजमा अपराधका घटनाहरू पनि प्रभावकारी ढङ्गबाट नियन्त्रण हुन नसकेको पाइएको छ। अहिले देशभरिका कारागारहरूमा रहेका कैदीबन्दीहरूमध्ये करिब 22% कैदीबन्दीहरू लागु औषधको प्रयोग गरेको वा कारोबार गरेको कारणले सजाय भोगिरहेका छन्। कारागारमा रहेका 29,400 कैदीबन्दीमध्ये 6,400 जना लागु औषधको प्रयोगकर्ता वा कारोबारकर्ता रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। लागु औषधको प्रयोगकर्ताहरू अन्य अपराधहरूमा पनि संलग्न हुने गरेको पनि मन्त्रालयले जनाएको छ। लागु औषध प्रयोगकर्ताहरूबाट पकेटमारी, चोरी, लुटपाट, डकैती लगायतका घटनाहरू सबैभन्दा धेरै हुने र कतिपय अवस्थामा कर्तव्य ज्यानका अपराधहरू पनि उनीहरूबाट हुने गरेको पाइएको छ। गृह मन्त्रालय मातहतको कारागार व्यवस्थापन विभागकै तथ्याङ्क अनुसार चोरी, ठगी, डकैती र डाँका चोरीका घटनाहरू पनि उल्लेख्य मात्रामा हुने गरेका छन्। यी चार किसिमका अपराध गरेबाट अहिले कारागारमा रहेका कैदीबन्दीहरूको सङ्ख्या 3,300 भन्दा धेरै रहेको विभागले जनाएको छ। यी तथ्याङ्कहरू केलाउँदा लागु औषधको प्रयोगकर्ताहरू बढ्दै जाँदा अपराधका घटनाहरू पनि बढ्ने गरेको पुष्टि भएका छन्। हिजोआज देशभरिमा करिब 1,50,000 जना लागु औषध प्रयोगकर्ता रहेको अनुमान गरिएको छ। 5 वर्षअघि गरिएको एक सर्वेक्षणले नेपालमा लागु औषध प्रयोगकर्ताको सङ्ख्या 1,30,000 रहेको र वर्षेनी करिब 5%ले यो सङ्ख्या बढ्दै जाने गरेको मन्त्रालयले उल्लेख गरेको छ। यसैबीच काठमाडौँमा उपत्यका प्रहरी कार्यालयले लागु औषध विरुद्धको महाअभियान सुरु गरेको छ। अभियानको उद्घाटन गर्दै गृहमन्त्री रमेश लेखकले लागु औषध मुक्त समाज निर्माणका निम्ति लागु औषध विरुद्धको महाअभियानलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिनुभएको छ। यसमा सबै तहका सरकारले सहयोग गर्न आवश्यक रहेको उल्लेख गर्दै उहाँले सवारी दुर्घटना, लुटपाट, चोरी, साइबर अपराध, आत्महत्या, यौनजन्य घटनाका पछाडि पनि लागु औषध एउटा कारकका रूपमा रहेकाले लागु औषधको प्रयोगलाई नियन्त्रण गर्न धेरै महत्त्वपूर्ण रहेको बताउनुभयो।
चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण काम तपाईहरूले अगाडि बढाउनु भएको छ र यसमा जसरी तपाईहरूले राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरू, राष्ट्रको जीवनका विविध आयाममा आबद्ध महत्त्वपूर्ण व्यक्तित्वहरू, युवा विद्यार्थी नेताहरू, चलचित्र, कला, सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जसरी यो अभियानमा जोडेर यसलाई महाअभियान बनाउनु भएको छ, यो कार्य प्रशंसनीय छ, अत्यन्त राम्रो छ भनेर म उच्च प्रशंसा पनि गर्न चाहन्छु।